नमस्कार, म सुभाकर विश्वकर्मा। यति बेला तपाईँ मिसन टुडे हेर्दै हुनुहुन्छ। हामी कोहलपुर 11 मा रहेको यो पुरानो बस पार्क क्षेत्रमा आइपुगेका छौँ। लुम्बिनी प्रदेश सरकारले बाँकेको कोहलपुरमा यातायात व्यवस्था कार्यालयको सेवा कार्यालय स्थापना गर्ने निर्णय गरेको छ। लामो समयदेखि कोहलपुरका राजनीतिक दल, कोहलपुरका स्थानीय र स्थानीय सरकारले समेत कोहलपुरमा यातायातको सेवा कार्यालय खोल्नुपर्छ भनेर माग गर्दै आएको थियो र सोही माग बमोजिम लामो समयको प्रयासपछि लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषदको बैठकले चाहिँ सेवा कार्यालय स्थापना गर्ने निर्णय गरेको छ। र यो सेवा कार्यालय स्थापना गर्ने निर्णय भएसँगै अब यो कार्यालय कहिलेबाट खुल्छ अथवा कस्तो संरचनामा खुल्छ भन्ने बहस पनि सुरु भएको छ। आजको हामी यो भिडियोमा तपाईँहरूलाई हामीले यो ब्याकग्राउन्डमा देखाइरहेका छौँ जो भवन छ, यो चाहिँ पुरानो बस पार्क को क्षेत्र हो र यो नगर विकास समितिको स्वामित्वमा रहेको छ। प्रदेश सरकारले सेवा कार्यालय स्थापना गर्ने भनिसकेपछि अबको केही समयमा कोहलपुर नगरपालिकाले कार्यालय उद्घाटनको तयारी पनि गरिरहेको छ र अब यातायातको सेवा कार्यालय चाहिँ यही भवनमा सुरु हुनेछ र सेवाग्राहीहरूले यहीँबाट सेवा लिन पाउनुहुनेछ। लुम्बिनी प्रदेश सरकारले बाँकेको कोहलपुरमा यातायात व्यवस्था कार्यालयको सेवा विस्तार गर्ने निर्णय गरेको छ। सोमबारको लुम्बिनी प्रदेश सरकार मन्त्री परिषदको बैठकले कोहलपुरमा यातायात व्यवस्था कार्यालयको सेवा विस्तार गर्ने निर्णय गरेको हो। प्रदेश सरकारको निर्णय अनुसार अब कोहलपुरमा यातायात व्यवस्था कार्यालयको सेवा विस्तार हुनेछ। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता तथा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्तीले प्रदेश सरकारले कोहलपुरमा सेवा कार्यालय विस्तार गर्ने निर्णय गरेको बताउनु भएको छ। उहाँका अनुसार स्थापना हुने सेवा कार्यालयबाट यसअघि गत कार्तिक 30 गते नेपालगञ्ज उपमहानगरपालिकाले आयोजना गरेको छलफल कार्यक्रममा लुम्बिनी प्रदेश सरकारका उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले सोमबार बसेको प्रदेश मन्त्री परिषद बैठकले सेवा कार्यालय स्थापना गर्ने निर्णय गरेको मिसन टुडेलाई जानकारी दिनुभएको छ। उहाँका अनुसार कोहलपुरमा सेवा कार्यालय स्थापना भए बमोजिम अब थप प्रक्रिया अघि बढ्नेछ। कोहलपुर सेवा कार्यालयले 3वटा शीर्षकमा काम गर्ने भएको छ। सवारी चालक अनुमति पत्र नवीकरण, सवारी दर्ता किताब नवीकरण र पटक्के सेवा सञ्चालन हुने उहाँले जानकारी दिनुभयो। मन्त्री न्यौपानेका अनुसार कोहलपुरमा यातायात सेवा कार्यालय छिट्टै उद्घाटन हुने भएको छ। लुम्बिनी प्रदेश सरकारले कोहलपुरमा यातायात सेवा कार्यालय स्थापना गर्ने निर्णयसँगै कोहलपुरवासीमा खुसियाली छाएको छ। उक्त निर्णयको कोहलपुरवासीले स्वागत गरेका छन्। कोहलपुर नगरपालिका र यहाँका राजनीतिक दलहरूले प्रदेश सरकारको स्वागतयोग्य निर्णय भएको जानकारी दिएका छन्। कोहलपुर नगरपालिकाकी कार्यवाहक नगर प्रमुख सङ्गीता सुवेदीले कोहलपुरमा सेवा कार्यालय खुल्ने निर्णय कोहलपुरका लागि अत्यन्त खुसीको खबर भएको बताउनु भएको छ। उहाँले कोहलपुर नगरवासी र यहाँका राजनीतिक दलको प्रयासले सार्थकता पाएको बताउनु भएको छ।
सबैभन्दा पहिला त म लुम्बिनी प्रदेश सरकारप्रति हामी एकदम हार्दिक कृतज्ञता छौँ र यो जुन निर्णय कोहलपुर नगरपालिका क्षेत्रमा जुन यातायात कार्यालयको युनिट स्थापना गर्ने जुन मन्त्री परिषदले निर्णय गर्यो अत्यन्त स्वागतयोग्य छ र यसका लागि विशेष गरी मुख्यमन्त्री सँगसँगै यातायात मन्त्रीज्यूलाई पनि हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। विगत कैयौँ वर्षदेखि कोहलपुर नगरपालिकामा पनि शाखा कार्यालय भए पनि स्थापित हुनुपर्छ यातायातको, किनभने यहाँका सेवाग्राहीहरू नेपालगञ्ज जानुपर्ने झन्झट र ट्रायल सेन्टर पनि यहीँ कोहलपुरमै भएको कारणले गर्दाखेरि चाहिँ यहाँका नागरिकहरूले सहज र सरल रूपमा सेवा प्राप्त गर्नको लागि यातायात कार्यालय यहाँ भइदिए हुन्थ्यो भन्ने राजनैतिक दलदेखि लिएर नेतृत्ववर्गको सबैको चाहना थियो। पटक पटक डेलिगेसन जाँदा पनि यो कार्यालय पूर्णता पाएको थिएन। अहिले पछिल्लो समयमा जुन यहाँका स्थानीय राजनैतिक दलहरूको जुन मेहनत, उहाँहरूको प्रयास सँगसँगै स्थानीय जनप्रतिनिधिहरू सबैको बौद्धिक व्यक्तित्वहरू सबैको पहलमा शाखा कार्यालय यहाँ चाहिँ आउने भनेर कुरा भएको छ र मन्त्री परिषदबाट पनि निर्णय भएको छ। यसका लागि हामी अत्यन्त खुसी छौँ। कोहलपुर नगरवासी सम्पूर्ण चाहिँ हामीले अब सहज रूपमा सेवा प्राप्त गर्ने भयौँ भन्ने विषयमा हामी अत्यन्त सकारात्मक र खुसी पनि छौँ र यो निर्णय अत्यन्त स्वागतयोग्य पनि छ।
यातायात सेवा कार्यालय स्थापनाका लागि कोहलपुर नगरपालिकाले निशुल्क जग्गा उपलब्ध गराउनका साथै एकजना कार्यालय सहयोगीको समेत व्यवस्था गर्ने कार्यवाहक नगर प्रमुख सुवेदीले बताउनु भएको छ।
र कोहलपुर नगरपालिकामा शाखा कार्यालय स्थापना हुँदै गर्दाखेरि मुख्यमन्त्रीज्यूलाई हामीले चाहिँ अनुरोध गरेका थियौँ, हामीले निःशुल्क भवन पनि उपलब्ध गराउँछौँ यो कार्यालयको लागि र एकजना कार्यालय सहयोगी पनि उपलब्ध गराउने कोहलपुर नगरपालिकाले प्रतिबद्धता व्यक्त गरेको छ र अन्य कर्मचारीहरू चाहिँ उहाँहरूले अब छिटै नै व्यवस्थापन गरिदिने हामीलाई जानकारी गर्नुभएको छ।
यस्तै नेपाली काङ्ग्रेस कोहलपुर नगर कमिटीका सभापति वीरेन्द्र कुमार शाहले प्रदेश सरकारको स्वागत योग्य निर्णय भएको बताउनु भएको छ। कोहलपुरमा सेवा कार्यालय स्थापना गर्ने निर्णयले कोहलपुरवासीलाई खुसी दिएको उहाँले जानकारी दिनुभयो। प्रदेश सरकारलाई सभापति शाहले धन्यवाद समेत प्रकट गर्नुभएको छ। यस्तै नेकपा एमाले कोहलपुर कमिटीका अध्यक्ष कुलप्रसाद भट्टराईले सेवा कार्यालय विस्तार हुनु अत्यन्तै सकारात्मक कुरा भएको प्रतिक्रिया दिनुभएको छ। यसैगरी नेकपा माओवादी केन्द्र कोहलपुरका अध्यक्ष अवराज खड्काले प्रदेश सरकारको निर्णयप्रति आफ्नो पार्टीको सकारात्मक धारणा रहेको बताउनु भएको छ। उहाँले प्रदेश सरकारले निर्णय गरे पनि कार्यान्वयन प्रक्रियालाई छिटोभन्दा छिटो अघि बढाउनु पर्नेमा जोड दिनुभएको छ। हाल नेपालगञ्ज स्थित रामलीला मैदान नजिकै भाडाको घरमा यातायात व्यवस्था कार्यालय सञ्चालन रहेको छ। कोहलपुर नगरपालिकाको वडा नम्बर 2 मा 3 बिघा क्षेत्रफलमा कार्यालयकै नाममा ट्रायल सेन्टर अहिले पनि सञ्चालनमा रहेको छ। कोहलपुरमा यातायातको सेवा कार्यालय सञ्चालनका सम्बन्धमा हामीले यो रिपोर्ट प्रस्तुत गऱ्यौँ र यस्तै अन्य रिपोर्टको साथमा पनि हामी आगामी दिनमा उपस्थित हुनेछौँ। अहिलेसम्म हाम्रो यो रिपोर्ट तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला र हामीले आगामी दिनमा कस्ता विषयवस्तुहरूलाई समेट्न सक्छौँ तपाईँहरूको सुझावको पनि अपेक्षा गरेका छौँ। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, धन्यवाद।